ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
कि समाजसेवा गरेको छस् कि काठमाडौँमा 5 वटा घर बनाएको छस्? हँ? जसै फुच्चे।
धेरै व्रत चाहिँ नबोल है फुच्चे।
के को फुच्चे? अब फेरि फुच्चे भन्छ, तेरो चुप्रो थुचिदिन्छु। फुच्चे जस्तो सोच तेरो, मेरो होइन। सोच परिवर्तन गर।
कडा रहेछ।
भाइ, ओ भाइ, के भयो? किन निराश?
कुरै त्यस्तो छ, म कसैसँग बोल्न चाहदिनँ यार।
के को टेन्सन हो? भन न, भन न, भन।
भनेर के फाइदा छ र?
भन त फर्स्ट।
लभको टेन्सन हो यार, तिमी बुझ्दैनौ।
यत्रो फुच्चेलाई नि के लभ गर्नु पर्यो?
यो लभ भन्ने चिज पनि बडो अजिब हुँदो रहेछ भने, पार्न खोजे पर्दै नपर्ने।
उमेश दाइ,
हाँ?
यहाँ किन एक्लै बस्नुभएको दाइ?
फेरि दाइ?
हजुर दाइ।
हे भगवान, मैले पूर्वजन्ममा के पाप गरेको थिएँ? यो कसको ऋण खाएको थिएँ मैले?
के भन्नुभएको? मैले त पुरै बुझिनँ।
मैले पनि बुझेको छैन। दिमाग तातेर आउँछ भने यो सब सोच्दा सोच्दा।
के कुरा सोच्दा यस्तो हुन्छ दाइ?
राम्री राम्री केटी जाति सबैले दाइ भनेपछि मेरो लभ कहिले पर्छ, मेरो बिहे कहिले हुन्छ? मर्नु म, आत्महत्या गर्नु म।
के भन्न खोज्नु भएको होला दाइले? मैले त बुझ्नै सकिनँ।
कसरी बुझ्थ्यौ त? वर्षौँदेखि मैले नबुझेको कुरा तिमीले एकछिनमा।
मलाई घुमाएर कुरा गरेको मन पर्दैन। के भन्न खोज्नुभएको डाइरेक्ट भन्नु।
मलाई तिमीले पनि दाइ भन्ने।
अनि के भन्नु त? अङ्कल भन्नु?
होइन, कलियुग पनि सकिन लाग्यो क्या। केटी मान्छे केटामाथि झम्टिन्छन्, केटालाई तर्साउँछन्, उल्टै केटीसँग डराएर केटा भाग्नुपर्ने। म त सोच्दा सोच्दा हैरान भइसकेँ। होइन, साँच्चीकै प्रलय आउन लाग्यो क्या हो? त्यत केटीसँग डराएर केटा भाग्नुपर्ने।
दाजु, क्या भइकन तर्सिया हौ दाजु तमी?
तेरो बाउ मर्यो नि, भूत बनेर तर्सन आएको थियो, त्यही भएर डराएको।
मेरा बा त जिउँदै छन्, मरिया नै। त्यही न, कहाँ मर्या छन् मेरा बा?
हातमा पनि खरानी लाग्यो, मान्छे मान्छे गनाइरहेछ पोलेको।
तिमीले साँच्चै भनिआऊ नि, मेरा बा मरिया हुन्? होइन न, तिमीले झुटो बोलिआऊ।
अघि भर्खर जलाएर आएको तेरो बाउलाई त्यस्तै अनुहार देखेर डराउँदैन त नि? हुन त बाउ छोराको अनुहार उस्तै छ, के गर्नु? अघि भर्खर जलाएर आएको तेरो बाउलाई।
मलाई छोडेर गए मेरो बाले। म यसलाई एक्लै पारेर गए। छोडेर गए बाले।
बल्ल थाहा पाइस् किन डराएको भनेर? मान्छे कुन पारामा बस्या हुन्छ, के कुरा सोच्दै हुन्छ, लुकेर सुन्या छ, बिचमा प्वाक्क आएर तर्सा छ। त्यसलाई त अब तर्साउलास्। खाइस् न?
यार, मेरो बाउ साइको छ भने।
किन, के गर्छ र?
कहिले पाडी ठुलो भयो भनेर त्यसको लागि बिहे गरिदिनु पर्यो भनेर गाउँभरि ज्वाइँ खोज्दै हिँडिरहेछ ल।
के भन्छ यो कुरा पनि पानीमा पारे जस्तो गर्छ यार।
हो भने कहिले घरको बोको ठुलो भयो भनेर बोकाको लागि एउटा राम्री पार्टी खोजेर बिहा गरिदिनु पर्यो भनेर गाउँभरि पार्टी माग्दै हिँडिरहेछ। ल
हैट, बुढो त अजिब रहेछ नि त।
त्यति मात्रै हो र, एउटी राम्री कुकुर्नी पाएपछि रे त्यसको मसँग बिहे गरिदिन्छु भन्छ। ल
अरे यार, तेरो बाउ त पागल भएछन् कि क्या हो?
अस्ति के गरे थाहा छ? आची आची सिलौटामा राखेर पुरै अचार फनेर लसे लसे पिसिरहेको थियो भने।
छी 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 छी, पागल भइसक्यो त। तैँले केही उपचार गर्दैनस्?
किन नगर्नु, अस्ति ल बा आज त अस्पताल जानुपर्छ भनेर बालाई थर्काइदिएको, तँलाई के भएको छ र है मूर्ख, पछि बच्चा पाउँदा जालास् रे।
बौलाइछन् बुढो, बौलाइछन्, तर किन बौलाइछन्?
किन हुनु नि, बुढाले पुरै ऋण तिर्ने भनेर होइन पैसा जम्मा गरेर बसिरहेको थिएँ।
अँ
मैले माल त खानु पर्यो, यसो पैसा मिलाएर चोरेर फाँडी हानेर माल खाइदिएको, बुढा त्यत्तिकै सेन्टिफ्लाइट भएछन् भने।
त्यही हो त। ए हँसाउँछ त
हो यार।
हेलो उमेश दाई, किन मलाई देखेर उता जान आँट्नु भएको?
भेट्ने बित्तिकै दाइ भन्छौ त, अनि भेटेर देखेर के गर्ने?
यो कुरा त अस्ति पनि भएको होइन? मलाई घुमाएर कुरा गरेको मन पर्दैन।
सिधै भनौँ त,
भन्नुहोस् न,
खासमा
भन्नुहोस् न, के खासमा किन अप्ठ्यारो मान्नु भएको होला?
म तिमीलाई माया गर्छु।
यो त एकदमै राम्रो कुरा हो नि, अनि यो कुरा भन्नलाई पनि किन अप्ठ्यारो मान्नु भएको त?
तिमीले के भन्ठान्छौ भनेर, तिम्रो रिप्लाई के आउँछ भनेर अप्ठ्यारो मानेको नि।
दाई पनि, एउटा दाईले आफ्नो बहिनीलाई माया गर्नु त राम्रो कुरा हो नि।
दाई बहिनी, दाई बहिनी, ए दाई बहिनी,
ल के भयो दाईलाई? दाई, दाई उठ्नुहोस् न दाई, के भयो दाई? दाई के भयो दाई, उठ्नुहोस् न, के भयो उमेश दाई? दाई, दाई, दाई उठ्नुहोस् न दाई।
बेहोस हुँदा पनि छोडिनस्। दाई दाई दाई, मऱ्यो तेरो दाई।
यार आज फिल्म हेर्नु जाउँ भनेको पैसै नभएर।
नाति न सुडोले सिरानी मुनि राखेको छन् क्या पैसा, म झिकिहाल्छु नि, ज्याप बनाइहाल्छु नि म।
हो र, सही कुरा यार, एकदम सही। बरु म पनि तँलाई सघाउँछु।
नाति न भइहाल्छ, फिल्म हेर्ने हो।
ए तेरो हर कुरा मेरो सहयोग छ नि, कस्तो होइन। ओइ मान्टा, अरे सुन्दैन त फेरि। ए पक, यहाँ बस बस। होइन, गणेशले शिवजी र पार्वतीलाई परिक्रमा गरे जस्तो हाम्रो वरिपरि किन घुम्दैछस्?
अब तिमीको मैले कहिल्यै देख्न नपाउने भए नि, बरै नि
होइन होइन, के भन्छ यो? हामीलाई किन देख्न नपाउनु?
त्यही त,
कति नै हामी मर्न आँटे जस्तो।
मर्नै लागिएछ त हौ।
कुरा नघुमाइ नत्र फेरि राउन्ड किक भेट्लास् नि फेरि।
राउन्ड किक रे,
अँ
round kick, double kick, single kick, जे भए पनि धन्न खाइदिनु।
ए घन्टा छिटो भन है, दिमाग नखा। के भन्न खोजेको छिटो भन्, न त तँलाई म
भन भन भन, के कुरा?
भन है,
तिमीहरूलाई
छिटो भन,
छिटो भन है, नत्र
पुलिसले जेल लाँदैछ। अस्ति यही जङ्गलमा बलात्कार गरिएको केसमा।
के भन्छ?
हो, एउटा केटीलाई रेप गरेछौ, त्यो भएर खोजिरहेछ पुलिसले।
अब के गर्ने?
बाबा।
केटीलाई त पट्याउने हो, तर जबरजस्ती गर्ने होइन।